नेपालको राजनीतिमा सधैँ प्रतिस्पर्धा, बहुदलीय व्यवस्था आएपछिको प्रतिस्पर्धा कांग्रेस र कम्युनिस्टहरूको बिचमा छ। कांग्रेस र कम्युनिस्टहरूको बिचको प्रतिस्पर्धामा अहिले दुई नम्बर र 3 नम्बरमा भएका पार्टीहरू अहिले एक भएका छन् र उनीहरू जित्न पनि सफल भएका छन्। एक भएपछि त्यसको मनोवैज्ञानिक असर हामी सबैलाई परेको छ कि अब कम्युनिस्ट पार्टी चाहिँ दुईटा एक ठाउँमा आए, ठुलो पार्टी बन्यो र अहिले निर्वाचनमा पनि जित्यो। त्यसैले गर्दाखेरि अब हामीले कहिल्यै पनि जित्न सक्दैनौँ कि भने जस्तो एउटा मनोवैज्ञानिक असर चाहिँ नि हामीलाई परेको छ। एउटा कुरा त्यो छ। दोस्रो कुरा साथीहरूले यहाँ पनि राख्नुभयो, सबैले अनुभव गरेको कुरा हो कि कांग्रेसको कार्यकर्तामा केही कार्यकर्ता, म सबै कार्यकर्ता भन्दिनँ, केही कार्यकर्ता जसले कांग्रेसलाई प्रयोग गर्न खोजेका छन् आफ्नो लागि, जो इमान्दार छैनन्, जो चाहिँ निर्वाचनको बेलामा अघिपछि कांग्रेसको बिल्ला लगाउने, कांग्रेस हुँ भन्ने, तर निर्वाचनको बेलामा आएपछि पार्टीलाई घात गर्ने, त्यो प्रवृत्ति पनि मौलाउँदै गएको छ र त्यसलाई हामीले सजाय दिन सकिरहेको अवस्था पनि छैन कि पार्टी यति उदार छ, यति प्रजातान्त्रिक छ कि यो पार्टीमा तपाईँले काम गर्नुहोस् कांग्रेस, नगर्नुहोस् कांग्रेस, भोट हाल्नुहोस् कांग्रेस, नहाल्नुहोस् कांग्रेस, पार्टीले गरे बोलाएको मिटिङमा आउनुहोस् कांग्रेस, नआउनुहोस् कांग्रेस, पार्टीको राष्ट्रिय जागरण अभियान छ, त्यसमा सबै कार्यकर्ताहरू उपस्थित हुनुहोस्, सक्रिय सदस्यहरू आउनुहोस् भनेको छ, तपाईँ आए पनि कांग्रेस, नआए पनि कांग्रेस। यस्तो खालको चाहिँ नि यो भद्रगोल अवस्था एक किसिमले भन्ने हो भने पार्टीभित्र एउटा अन्यलता पनि छाएको अवस्था छ। त्यसैले यो सबैलाई चाहिँ नि एउटा अलिकति अन्तर्क्रियाको रूपमा साथीभाइहरूसँग लागेका कुराहरू के हुन् हामीले सुन्ने, हाम्रा आफ्ना कुराहरू के हुन् कार्यकर्ता साथीहरूलाई पनि भन्ने। पहिलो चरणमा हामीले यो कार्यकर्ताहरूलाई जागरण गर्ने, त्यो कार्यकर्ता जागरण गर्ने भन्दाखेरि हामी आफै पनि जागरण, हामी पनि जागरण भएर त यहाँ आइरहेका छौँ। तपाईँहरूले कुनै एउटा कार्यक्रम राख्नुहुन्थ्यो, चियापान त्यस्तै, त्यहाँ चाहिँ नेता एउटा कसैलाई बोलाउनुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो। पार्टीले यसरी एक महिनासम्म तिमी त्यही जिल्लामा जाऊ, त्यही जिल्लामा कार्यक्रम गर, अझ पार्टीको सर्कुलर त त्यही जिल्लामा एक महिनासम्म बस भन्ने पनि छ। अब त्यो कति सम्भव छ छैन, कति भएको छ छैन, त्यो आफ्नो ठाउँमा कुरा छ। तर के भने त्यो सबैलाई जागरण गरेर मलाई पनि जागृत गरेर तपाईँहरूको अगाडि चाहिँ नि आज 25 गतेदेखि लगभग चाहिँ 15-20वटा कार्यक्रम भइसक्यो। केन्द्रीय नेताहरू पनि अहिले जागरण भइरहेको अवस्था छ। यो सँगसँगै सबै जिल्ला कमिटी, क्षेत्रीय कमिटी सबै चाहिँ नि जागरण अभियानमा भाग लिएर यो पार्टीलाई चाहिँ नि कसरी जागरुक गराउने भन्ने चाहिँ अभियानमा यो पार्टी जुटेको छ। त्यसैले आवश्यकता सबैलाई छ। तपाईँले भने जस्तै तलकालाई छैन, माथिकालाई मात्रै छ होइन, माथिकालाई नै चाहिएको छ, तलकालाई नै चाहिएको छ। हेर्नुहोस्, यो पार्टीमा पार्टी विधानले, हाम्रो पार्टीको विधानले सबैको काम कर्तव्य अधिकार तोकिदिएको छ। नेपाली कांग्रेसको केन्द्रीय सभापति, केन्द्रीय समितिको काम कर्तव्य अधिकार, जिल्ला समितिको सभापतिको काम कर्तव्य र अधिकार, क्षेत्रीय सभापति र समितिको काम कर्तव्य अधिकार, नगरको, गाउँको, वडाको सबैको चाहिँ नि नेतृत्वमा बस्ने साथीहरूको काम कर्तव्य र अधिकार तोकिदिएको छ। कमिटीमा बस्ने नेतृत्व लिनेको मात्रै होइन, जति पनि कांग्रेसका क्रियाशील सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि काम कर्तव्य अधिकार तोकिदिएको छ विधानले। अब त्यो विधानले तोकेको काम कर्तव्य र अधिकारलाई हामीले इमान्दारितापूर्वक कति लागू गरेका छौँ? वडाका साथीहरूले नगरकोलाई देखाउने, नगरको साथीले क्षेत्र देखाउने, क्षेत्रले जिल्ला देखाउने, जिल्लाले केन्द्र देखाउने प्रचलन यसरी भइरहेछ। तर एकचोटि छातीमा हात राखेर हामी सोचौँ, हामी सक्रिय कार्यकर्ताले पनि कति समय पार्टीले चाहिँ नि कार्य के के कामको लागि चाहिँ नि खटाएको छ अथवा गर्नुपर्छ भनेर लेखेको छ, त्यसमा हामी सक्रिय कार्यकर्ताहरूले चाहिँ कति समय दिएका छौँ त पार्टीको लागि, दिएका छौँ कि छैनौँ त? इमान्दारितापूर्वक सबैले अहिले मूल्याङ्कन गर्ने बेला भएको छ। त्यसैले सक्रिय कार्यकर्ताले पनि यहाँ जुन अधिकार र कर्तव्य अनुसार काम गरेको अवस्था छैन, गाउँ वडा कमिटीले पनि छैन, गाउँ नगर क्षेत्र जिल्ला केन्द्रले पनि छैन होला। अरू परिवर्तन होस् भन्ने कामना गर्छौँ, तर आफू परिवर्तन हुन चाहिँ सकिरहेको अवस्था छैन। त्यसैले यो सङ्कल्प गर्ने बेला पनि हो कि यो राष्ट्रिय जागरण अभियान भने अब कांग्रेसलाई परिवर्तन गर्नको लागि, कांग्रेसलाई चाहिँ गतिशील बनाउनको लागि पहिला परिवर्तन म आफैबाट सुरु गर्छु र मैले हिजो गरेका कमी कमजोरी गल्तीहरू म दोहोऱ्याउन्न र मैले पार्टीलाई जति दिन सक्छु भनेर नेतृत्व लिएको छु त्यो समय म दिन्छु, त्यो अनुसार काम गर्छु भनेर चाहिँ हामी सबै प्रतिबद्ध भएर हामी पहिला सङ्कल्प गर्ने बेला पनि यो अभियान हो र त्यो गर्नुपर्ने आवश्यकता पनि छ। साथीहरू भन्नुहुन्छ कि मिटिङ भएन, वडाको मिटिङ भएन, नगरको मिटिङ भएन, यहाँ गुनासोहरू पनि आइरहेको छ, यहाँ मात्रै होइन अन्त पनि आइरहेको छ।
तर यो तपाईँको वडाको मिटिङ शेरबहादुर देउवाले आएर गर्दैन नि, तपाईँको वडाको मिटिङ सुरेन्द्र पाण्डे सधैँ आएर गरिदिँदैन नि। यो अन्तर्क्रिया कार्यक्रम अहिले जागरण अभियानमा म प्रतिनिधि भएर आएको छु, यसैले मैले चाहिँ साथीहरूलाई भनेर बोलाउनुहोस्, सबै साथीहरूसँग म अन्तर्क्रिया गर्न चाहन्छु, सबै साथीहरूको पनि कुरा सुन्न चाहन्छु, म आफ्ना पनि कुरा सुनाउन चाहन्छु भनेर मैले यो एक महिनाको लागि ठाउँ ठाउँमा भन्ने हो। म सधैँ तपाईँको जिल्लामा, तपाईँको यो नगरपालिकामा, तपाईँको यो वडामा आएर त पार्टीको केन्द्रले त गर्दैन नि सङ्गठन। यो सङ्गठन यहाँको गर्ने जिम्मा, यहाँको कार्यक्रम राख्ने जिम्मा, यहाँ चाहिँ सुख दुःखमा साथीहरूसँग पार्टिसिपेट हुने भाग सहभागी हुने जिम्मा त्यो त यहाँको लोकल युनिटले गर्नु पर्यो नि त। तपाईँ लोकल युनिटले बैठक राख्नुहुन्न, यसलाई मैले कुनै आक्षेपको रूपमा भनेको छैन। बैठक हामी राख्ने चलन छैन, राखिरहेको छैनौँ। पार्टी विधानमा त भनेको छ त, कम्तीमा पनि महिनाको एकपटक हरेक कमिटीको बैठक बस्नुपर्ने छ भनेर भनेको छ नि त। तपाईँको बैठक नबसेको कति महिना भयो त? प्रत्येक महिना बसेको छ त। अनि यहाँ चाहिँ चर्को स्वरमा कुरा गरेर तैँले बिगारिस् भनेर शेरबहादुरलाई औँला ठडाएर, तैँले बिगारिस् भनेर रामचन्द्रलाई औँला ठडाएर मात्र हुन्छ त? हुँदैन नि त। त्यसैले पहिला हामी आफ्नो काम कर्तव्य पनि हामीले गर्नु पर्यो। कम्तीमा तपाईँसँग केही एजेन्डा छैन भने महिनाको एकचोटि बैठक राख्नुहोस्, कम्ती त्यही साथीहरूको बिचमा पनि त कुराकानी हुन्छ नि त। ल पार्टीको केही एजेन्डा छैन, पार्टी सङ्गठनको बारेमा पनि कुरा नगर्ने, तपाईँ घरायसी कुरा गर्नु भने पनि त जम्मा हुनुहुन्छ एक ठाउँमा, त्यसले केही न केही त तपाईँलाई इन्फर्मेसन पनि त आउँछ नि। तपाईँको छिमेकमा के भइरहेछ, अर्को पार्टीले के गतिविधि गरिरहेछ, अरू मानिसहरूले हामीलाई के भनिरहेछन्, यसको पनि त इन्फर्मेसन सेयरिङ त हुनु पऱ्यो नि त पार्टीभित्र। त्यसले गर्दाखेरि नियमित बैठक बस्ने परम्परा हामीले बसाल्नु पर्यो, नियमित कार्यक्रम गर्ने परम्परा हामीले बसाल्नु पर्यो। विभिन्न कार्यक्रमहरू दिन्छ, केन्द्रले कार्यक्रमै दिएन, जिल्लाले कार्यक्रमै दिएन भनेर मात्रै पनि भएन, हामीले आफैले कार्यक्रम बनाउनु पर्यो। यो वडाको लागि सङ्गठन विस्तार गर्न के कार्यक्रमको आवश्यकता हो त्यो केन्द्रको मुख मात्र किन ताक्ने? हामीले आफ्नो ठाउँमा सबैले गऱ्यौँ भने चाहिँ नि मात्रै सफल हुन्छ। तपाईँले कुनै वडामा कार्यक्रम गर्न चाहनुहुन्छ, नगरले कार्यक्रम गर्न चाहनुहुन्छ, तपाईँले त्योभन्दा माथिल्लो निकायसँग सम्पर्क गरेर केही सहयोगको आवश्यकता छ र तपाईँको माथिल्लो निकायलाई भन्दाखेरि सहयोग प्राप्त गर्नु भएन भने तपाईँले औँला ठडाउनु पर्यो। तिमीलाई मैले यो कार्यक्रममा बोलाएको थिएँ नेतालाई भन्नुहोस्, अथवा चाहिँ नि अघिल्लो कमिटी, अर्को उपल्लो कमिटीको चाहिँ नि पदाधिकारीलाई भन्नुहोस्, यो मैले चाहिँ तपाईँको सहयोगको आवश्यकता मैले महसुस गरेर बोलाएको थिएँ, तर तपाईँले मलाई सहयोग गर्नु भएन। त्यो बेलामा तपाईँहरूले कराउनु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो। होइन भने यो सङ्गठन, यो ठाउँको सङ्गठन हामी जसले जिम्मेवारी लिएर बसेका छौँ, हरेक ठाउँको जसले जिम्मेवारी लिएर बसेको छ त्यो त्यो ठाउँको सङ्गठन हामी आफैले।